गृहमन्त्रीसँग 25वटा फाइल तयार छ भने जनतालाई सुनाउनु पर्छ।
फटाफट खोले भइ हुन्छ।
झ्याप झ्याप समाउने लिएर गएर किन खोल्नु पर्यो? जो दोषी हो त्यसलाई समातेर हालिदिने, किन समातेर भने पछाडि कारण यो भनेर भनिदिने हो। फाइल खोल्नुपर्छ, यस्तो छ भनेर भनिरहनुपर्छ।
केही भन्नु पर्दैन, भट्टाफट काम गर्ने, झ्याप झ्याप समाउनै हाल्ने।
त्यो त किन खोलिएन भनेर भन्ने त हामी जस्ताले हो, जसको आवाज हामी कार्य के कुनै पनि काम
भनेको गृहमन्त्रीले 25वटा फाइल खोल्नुपर्छ खोल्नुपर्छ भनेर भन्ने होइन, झ्याप्प समाउने लग्ने हाल्ने, झ्याप्प समाउने लग्ने हाल्ने।
खोल्छु भनेर भन्नु नै त्योभन्दा निकम्मा शब्द कुनै पनि होइन हो। 25वटा फाइल म खोल्छु भनेर भन्नु नै चुनाव हो, चुनाव हो यो, जनतासँग भोट मागे हो, त्यो दिन पाइन्छ रविजी। जे जे गर्छु भन्न पनि पाइयो चुनावभन्दा अगाडि। भन्ने 25वटा पहिला खोलेपछि हेरौँ र खोल्दै गर्दाखेरि त्यो तयारीदेखिको आफू अहिले गएर 3 महिना लागेर गरेको यो मितिमा यो कार्य सम्पादन गरेको शुद्ध पनि खोलेर लिएर आउनु होइन। त्यसपछि त बोधराज त 5 तला उठेर सल्युट ठोक्छ नि त। तर रवि लामिछानेको आफ्नै सक्रियतामा त्यो गरेर देखाएको चाहिँ हुनु पर्यो, चाहियो एकदम।
25वटा फाइल खोल्ने तयारीमा हुनुहुन्छ अरे उहाँ, दह्रो मुटु बनाएर आउनु भएको छ अरे अहिले।
25वटा फाइल खोल्ने भनेदेखि लगभग 2082बाट नेपालमा भ्रष्टाचार गर्ने मान्छेहरूमध्ये सबैलाई कहाली लाग्छ, कहाली लाग्छ। 25वटा फाइल टुङ्गोमा पुग्ने गरी, फेरि त्यो महराको जस्तो उपचार गरेर घर फर्किने गरी, अनि त्यस पछाडि गएर दिपेश पुनको जस्तो दरौटी राखे पछाडि श्रीमतीको खाटा गएर सुत्न पाउने गरी, सेमी करप्ट भाइरसले ग्रस्त भएको अदालतले छोडिदिने बित्तिकै जुरुकै उठ्ने, प्रहरीले समाउने बित्तिकै डङरङ्गै ढल्ने र स्ट्यान्डर्ड होटलमा गएर उपचार गराउनु पर्ने र अब अदालतबाट चाहिँ धरौटीमा कायम भयो अथवा पूर्वपक्षको लागि थुनामा राख्नु नपर्ने रे भन्ने बित्तिकै हस्पिटलबाट फर्न लाँदा भेन्टिलेटर लगाएर लिएर जाने, सन्चो छैन भनेर भन्ने, अदालतबाट त्यो आदेश आउने बित्तिकै जुरुक्क उठेर बाहिर निस्केर अनि मिडिया लिएर आएर पत्रकार सम्मेलन गर्न सक्ने त्यस्तो सेमी करप्ट भाइरसले बाट मुक्त भएको मान्छे चाहिँ देखिनु पाउनु भएन।
अनि गृहमन्त्रीले भन्छ 25वटा फाइल रेडी छन्, 25वटा फाइल खोल्न मात्रै बाँकी हुँदाखेरि त अब एमाले काङ्ग्रेस माओवादी सबैजना पर्ने भयो। यो सरकारले त्यो फाइल खोल्न दिन्छ गृहमन्त्रीलाई?
खोल हो, हेरौँ न त, मलाई खोल्नु मात्रै परेन, मलाई त्यो खोल्ने गर्दै गरौला।
प्रचण्डहरूले दिन्छन्, ओलीले दिन्छन्।
2 दिनभित्र बालकुमारी हत्याकाण्डको प्रतिवेदन सार्वजनिक गर्नु त यसलाई त रोक्दैन होला नि त कसैले। सुमनाले अस्ति चिकित्सा शिक्षा आयोगको प्रतिवेदन, अनुसन्धान आयोग, चिकित्सा शिक्षा अनुसन्धान आयोगको प्रतिवेदन सार्वजनिक गरेजी गरेर मलाई बालकुमारी हत्याकाण्डको फाइल त्यो
भनेको फाइल खोल्नु परेन उहाँले, अहिले फाइल खोल्नु परेन।
प्रतिवेदन सार्वजनिक गरिदियो। मलाई त्यो परेन, तुरुन्तै 42 जना भेप्सदेखि त्यो चुरोटको चुरोटभित्र हालेर त्यो बत्तीले बाल्ने चुरोटको भित्र राखेका सुनदेखि लिएर गएर 33 किलो सुनसम्मको 3800 किलो सुनसम्मको प्रतिवेदन छ, त्यो सार्वजनिक गरिदियो।
प्रतिवेदन चाहिँ छ, फाइल खोलिसकेर भनेको सार्वजनिक गर्न मात्रै बाँकी छ।
गृह मन्त्रालयमा छ यो बुझाइसकेमा,
भनेको प्रतिवेदन मात्रै अहिले जतिसुकै ती पहिलाका काण्डका प्रतिवेदन मात्रै सार्वजनिक गरे भए 25वटा फाइल खोल्नै परेन।
सार्वजनिक गरे पुगेन भने हामीलाई त्यति भए पुगेन। मलाई त्यो 42 जना सुन तस्कर को मैले चिनेन, अनि मैले फलानु फलानु व्यक्तिले यो खायो भनेर भन्न पाएन। खोल बालकुमारी हत्याकाण्डका मेन दोषी होइन ज्यानमारा ज्वालाहरूको प्रतिवेदन सार्वजनिक गरिदियो, सार्वजनिक बस
प्रतिवेदन सार्वजनिक मात्रै गरे भयो, फाइल 25वटा उसले रेडी बनाएको फाइल खोल्नु परेन।
त्यसले 51% काम हुन्छ
प्रतिवेदन दुईटा प्रतिवेदन मात्रै खोल्दा
मात्र। त्यो दुईटा तिनवटा प्रतिवेदन, 33 किलो सुन 400 पेजको छ, 400 पेजको।
कुन कुन? बालकुमारी
मलाई पढ्नलाई अहिले साललाई एसएलसी तयारी गरे पुग्छ, पढेँ भने है फेरि। अनि अस्ति 42 जनाको भेप्स र त्यो हङकङ सुनको छ होइन, दुबई सुनदेखि लिएर गएको दुबईको सुनदेखि गोरे काण्ड छ नि 33 किलो काण्ड, त्यसको प्रतिवेदन छ। अनि त्यसपछि गएर बालकुमारी हत्याकाण्डको राज्य मन्त्री सरहको सुविधा दिएर आयोग गठन गरेर त्यो आयोगले देखेका भोगेका होइन सम्बन्धित व्यक्तिहरू र तत्सम्बन्धीका व्यक्तिहरूको छानबिन समितिको त्यो समितिले आफूले छानबिन गरेर जे देख्यो, जे भोग्यो, जे भने, जे गरे, उनीहरूले दिएको त्यो प्रश्नहरूको जवाब सहित होइन इन्भेस्टिगेसन गरेर, अनुसन्धान गरेर, हरेक कुराहरूका क्वेसनहरू राखेर क्वेसनमा उनीहरूले दिएका जवाब शुद्ध इन्ट्री गरेर प्रतिवेदन बनाएर बुझाइदिएको छ। त्यो प्रतिवेदन मात्रै सार्वजनिक गर्नु 51% काम हुनु हो।
भनेको
मुटु दह्रो छ भने देखाउ मुटु एक्सरेबाट, मलाई अल्ट्रासाउन्डबाट देखाए हुन्छ, चिर्रो देखाउनु पर्दैन, हुन्छ।
तिन चारवटा प्रतिवेदन मात्रै खोल्यो भनेदेखि 51% काम हुन्छ।
मलाई त्यो पर्दैन, मलाई त्यो पर्दैन, मलाई हनुमानको जस्तो छातीमा ब्लेडले चिरेर मुटु देखाउनु पर्दैन, मलाई अलिकति जेल लाएर होइन त्यो के अरे त्यो अहिलेको अल्ट्रासाउन्ड कम्प्युटरमा त्यतिबाट देखाइदिए पुग्छ।
25वटा फाइल खोल्नै पर्दैन, उहाँले रेडी बनाउनु लागेको, दुःख गर्नु पर्दैन गृहमन्त्रीले। गृहमन्त्रीको छाती
त्यति छाती मलाई त्यति देखाए पुग्छ, मलाई चाहिँदैन अरू।
त्यो
आम जनतालाई पत्याउँछ, किनभने अहिले भित्र भएको बच्चा छोरा हो कि छोरी हो शुद्ध त्यसले देखाइदिन्छ। पेटभित्रको त्यो पनि 5 महिना पुग्ने बित्तिकै 4-5 महिनामै होइन मुटु त छलरङ्गी देखिहाल्छ, किनभने अहिले मुटुको क्लोज हार्ट सर्जरी गरेको भिडियोहरू युट्युबमा खोजेर जति पनि हेर्न पाइन्छ होइन।
मुटु त कत्रो छ देखाइहाल्छ होला।
मुटुमा भएको जोडिएको धमनी होइन, धमनीको त्यो नसाको होइन, अनि त्यो धमनीमा भित्र भएको बोसो शुद्ध देखिने गरी झिकेर लिएर आएको देखिन्छ। किडनीमा भएको ढुङ्गालाई भित्र गएर फुटाएर टुक्रो बनाएर भए जम्मै खोजेर झिकेर लिएर आएको देखाउन सकिन्छ। हाम्रो मलाई त्यति एक्सरे देखाइदेऊ न, सिद्धो। अल्ट्रासाउन्ड देखाए पुग्छ
साँच्चीकै मुटु चाहिँ दह्रो छ कि छैन गृहमन्त्रीको?
छ भने अल्ट्रासाउन्ड देखा हो,
25वटा फाइल त रेडी छन् रे, अब खोल्नुहुन्छ भट्टाभट एमाले काङ्ग्रेस माओवादीको सबैजना पर्छन् होला होइन?
रेडी छ। त्यो एउटा यी कुराहरू खोजौँ न,
अब त राज्यले सही तरिकाले काम गर्न सकेन
सिस्टम एप्रोचमा जानु पर्यो। त्यो सिस्टम एप्रोच खोज्दैन भने यस्ता म 25वटा फाइल खोज्छु, अख्तियार लिएर गएर मुद्दा हाल्न भनेर मुद्दा हालिदिएँ। मुद्दा हाल्दाखेरि मुद्दा यसलाई चलाउन उपयुक्त रहेछ भनेर सरकारी निकायको एउटा संवैधानिक अङ्गले तोक्यो।
भनेको
बदमासी जेसुकै होस् त्यहाँ होइन, यिनीहरूको गडबडी छ, त्यो छानबिन गर।
सिस्टममा काम गर्न नसक्ने हो भनेदेखि 25वटा फाइल खोल्छु भने पनि जे जे भने पनि केही गर्न सकिँदैन, केही हुँदैन।
तर सरकारी अनि त्यसले लिएर गएर हालिदियो, अनि त्यो अन्पर्ने त्यो लिएर गएर हालिदियो, हालिदिया भोलिपल्ट लिएर गएर ऊ निलम्बनमा पऱ्यो। मुद्दा दर्ता हुने बित्तिकै स्वतः निलम्बनमा पऱ्यो, कानुनमा लेखिया छ। भोलिपल्ट बिहान बसेर अर्को दरबन्दी क्रिएट गरेर उसलाई लिएर गएर सोही सुविधा अनुसार खाना पाउने गरी राख्ने भने पछाडि भ्रष्टाचारको रकम बाँडेर खाने डाकाहरू हुने नि भागीदार रहेछ होइन प्रचण्डले पनि। वैकुण्ठले जति खाएको, विकल्प पौडेलले जति खाएको हो त्यसको भाग खाने वैकुण्ठे, वैकुण्ठे भाग खाने प्रचण्ड, प्रचण्डले ब्यालेन्स मिलाउने शेरचन्द्र ओली, तिनटैले खाँदा रहेछन् भन्ने कुराको प्रमाणित रूप होइन त्यो, हो कि होइन?
नेपालमा त विश्वास गर्ने लायक मान्छे कोही भएन है।
हो
मन्त्रीहरू भ्रष्टाचारी भनेर ठहरिएका छन्, कोहीलाई कतिलाई आरोप आएको छ, कोहीको विदेशी नागरिकता छ भनेर भनेको छ, कसको के भनेको छ।
भ्रष्टाचार। ल अनि अब म यी जथाभावी गफ गर्दै तपाईँकोमा आइपुगेँ। अब रविजी 25वटा फाइल गृहमन्त्रीले बोल्ने होइन, त्यस्ता वाहियात गफ गरे हामीलाई मन पर्दैन। तिम्रो पार्टीको टिकट मलाई देऊ दिएनौ चाहिँदैन, चाहिन्छ, तिमीलाई खाँचो परे आऊ, मलाई चित्त बुझी बसौँला, मलाई मतलब छैन। यो कुरो गृहमन्त्रीसँग 25वटा फाइल तयार छ भने जनतालाई सुनाउनु पर्छ।
फटाफट खोले भाइ हुन्छ,
ज्याप ज्याप समाउने लिएर गएर किन खोल्नु पर्यो? जो दोषी हो त्यसलाई समातेर हालिदिने, किन समातेर भने पछाडि कारण यो भनेर भनिदिने हो। फाइल खोल्नुपर्छ, यस्तो छ भनेर भनिरहनुपर्छ।
केही भन्नु पर्दैन, भट्टाभट काम गर्ने, झ्याप झ्याप समाउनै हाल्ने।
त्यो त किन खोलिएन भनेर भन्ने त हामी जस्ताले हो, जसको आवाज हामी कार्य के कुनै पनि काम
भनेको गृहमन्त्रीले 25वटा फाइल खोल्नुपर्छ खोल्नुपर्छ भनेर भन्ने होइन, झ्याप्प समाउने लग्ने हाल्ने, झ्याप्प समाउने लग्ने हाल्ने।
खोल्छु भनेर भन्नु नै त्योभन्दा निकम्मा शब्द कुनै पनि होइन। हो 25वटा फाइल म खोल्छु भनेर भन्नु नै चुनाव हो, चुनाव हो यो, जनतासँग भोट मागे हो, त्यो दिन पाइन्छ रविजी। जे जे गर्छु भन्न पनि पाइयो चुनावभन्दा अगाडि। म 25वटा फाइल खोल्छु भन्न पनि पाइयो, दुई दुईवटी श्रीमती जम्मैलाई मिलाइदिन्छु भनेर केटाहरूलाई आकर्षण गराउनु पनि पाइयो, पाइयो चुनावभन्दा अगाडि होइन।
तर अहिले काम गर्ने ठाउँमा त काम गर्नु पर्यो।
जागिर सबैलाई दिन्छु भन्न पनि पाइयो, जागिर गर्नुहोस्, हप्ता 3 दिन बिदा दिन्छु, 4 दिन मात्रै काम गरेर पुग्छ, तपाईँहरूलाई अहिले खाएको तलबको डबल दिन्छु भन्न पनि पाइयो। तर त्यो चुनाव अगाडि
चुनाव जितेर आइसके पछाडि कार्यकारी पदमा पुगेपछि काम गर्नु पर्यो, मन्त्री भयो प्रधानमन्त्री काम गर्ने।
गर्नु पर्यो, गर्नु पर्यो, बोल्ने होइन त्यो, त्यहाँ बोल्ने काम होइन त्यो। आज बोल्ने काम 25वटा फाइल थाहा रहेछ त, खोलिदेऊ जादेऊ। अनाहकको मान्छे कोही परेर छ भनेदेखि किन हाल्या रवि भनेर हामी उफ्रिउँला। तेरा बाजेले यस्तो गरेर बदमासी गरेछ नि त भने पछाडि भो हजुर म चुप लागेँ, अब आफ्नै मान्छे खराब रहेछ भन्छु, म पछाडि साइड लगाइहाल्छु नि। अनि जब यो 25वटा फाइल राखेर तिमी समातेर जाग्देऊ न, 2082मा 25% भ्रष्टाचार न्यूनीकरण भइ नै हाल्छ, भइ नै हाल्छ रवि, भइ नै हाल्छ।
झ्याप्प 25वटा फाइल खोल्नु पर्दैन, झ्याप्प समाउने हाल्ने सबै सकियो।
खोल्नु पर्यो ती जागिने बित्तिकै अब 25वटा फाइल खोलिदिने भने नि टोटल भ्रष्टाचारको 60% भ्रष्टाचार न्यूनीकरण हुन्छ। हाल्देऊ न पहिला, अनि सोधौँला हामी। खोल्छु न भन, यो खोल्छु भने यस्ता कुराहरू काम छैन।
काम गरेर देखाऊ, काम गरेर देखाऊ होइन त।
यो भोलि आगामी 2-3 महिनाभित्र चुनाव छैन, भोट हाल्नलाई मिति तोकिया छैन, निर्वाचन आयोगले हामीलाई भोट हाल्न र तपाईँलाई एसएमएस गरेर सुझाव पठाउनु पर्ने ठाउँ छैन। जिम्मेवारी आफ्नै हो, कर्तव्य पालना गरौँ, यति हो।
हुन्छ, आजलाई चाहिँ कुराकानी यतिको समय दिनुमा धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।